यो चाहिँ प्रेमताल, यहाँ चाहिँ फिसिङ गर्ने मान्छेहरू आजभोलि आउँदैन, बन्द गरेछ।
आउँदैन। भोलि आउँछ।
ए भोलि बिहान आउँछ। जी माछा पोखरीमा आइसकेको छौँ। माछा पोखरी चाहिँ एकदम शीतल आनन्दको ठाउँ छ। सरर यसरी यो भर्खर 3 दिन भयो यो यहाँ खुलेको चाहिँ माछा चाहिँ। अनि हामी पनि अब यसो खेल्यौँ भने यहाँ टिकट चाहिँ अलिक महँगो रहेछ। टिकट चाहिँ 500को टिकट काट्नुपर्ने रहेछ। टन्नै माछा मार्नेहरू चाहिँ मजाले फिसिङ गरिरहेछन्। यो चाहिँ करमबोटे पोखरी भन्छ। यो चाहिँ ट्री हाउस, करम ट्री हाउस। त मैले देखेन यार। हुन्छ नि।
बच्चा जस्तो किन खेलेको दाइ?
बसेको हो यार समुद्रको किनारमा।
यहाँ त बच्चा पो बस्ने हो त।
समुद्रको किनारमा यसो हावा खानु आएको नि हो केटा, फिसिङ गर्दै यसो। यो चाहिँ करम गाछीको यो फिसिङ प्लेस। अनि यो चाहिँ ठुल्ठुलो माछाहरू पनि परिरहेको छ। यहाँ अलिकति टिकट चाहिँ महँगो छ, 500 टिकट काटेर चाहिँ फिसिङ गर्नुपर्ने हुन्छ। पोखरी भ्रमण परिक्रमा गर्दै छु म चाहिँ। यो पोखरीको नाम पनि के करम गाछी पोखरी भन्दो रहेछ। यो चाहिँ पार्कहरू पनि बनाएको रहेछ। यो नेचुरल कुकुर अनि कृत्रिम हरिण, कछुवा, हात्ती, पार्क पनि रहेछ। यहाँ चाहिँ कृत्रिम यो चाहिँ पार्क पनि बनाएको रहेछ। गेट यहाँ छ, तर पस्ने ठाउँ चाहिँ यताबाट रहेछ। यताबाट तारमाथि ठ्याक्क टेको फुत्त पर गयो, पार्कमा पुग्यो। यो चाहिँ मिलेर बनायो भने के चाहिँ हुँदैन र भन्ने उदाहरण पनि हो। यो चाहिँ एउटा मात्रै कमिलाले बनाएको यो दरबार अथवा टावर होइन, यो चाहिँ सबै कमिलाहरू मिलेर बनाएको टावर हो। त्यसैले मिलेर गऱ्यो भने सबै कुरा सम्भव छ भन्ने उदाहरण चाहिँ यो कमिलाको घरले बताउँछ। धमिरा अथवा कमिलाको घर यो चाहिँ धेरै ठुलो छ। यो चाहिँ म चाहिँ यहाँ 3टासम्म माछा निस्किरहेको छ है। यहाँ अब अरूकोमा एउटा पनि छैन, यति भए पनि चित्त बुझाउनु परेको छ। एकै तालमा 3टा। ल भाइ निकाल निकाल,
हस् दाइ।
3टा छोडिदिनु नि, उफ्रिर एकछिन।
अलि परतिर राखौँ न किन होला या त्यता पानीतिर।
अब चाहिँ तपाईँलाई त अब गुड thank you भन्नु बेला।
माछाको कमाल, माछा खतरा छ। यहाँ खुसीले फुरफुर नाचिरहेछ, पानीमा डुबेर झन्डै मरेछ नि त, खुसीले नाचिरहेछ यहाँ।
ल यसलाई हालिहाल्नु, फेरि यो मऱ्यो भने फेरि।
हजुर
खाना खुवाएर अलि।
अहिले चाहिँ दुईटा दुईटा परेछ है। यो माछा मार्ने ठाउँमा चाहिँ यो भैँसी आइसक्यो अहिले फेरि माछा खानुलाई। भैँसीले पो पौडी खेल्नु थाल्यो त। माछा मारिराखेको ठाउँमा भैँसीले डिस्टर्ब गरिरहेछ। हिजोको हाम्रो फिसिङ, आजको हाम्रो कमाइ, यो मेहनत, आजको शिकार, हाम्रो सिकारी दाजु यता।
आजको मेहनत पो त।
सिकारी दाजुको शिकार। ए, खुस्किसक्यो?
हो नि, जाने बेला।
हामी चाहिँ अब माछा मार्नु अब एन्डिङ पनि हुन आँट्यो टक्क। अब सबैजनाले टाँगो उठाइसके, अब सुनसान सुनसान पनि हुँदैछ। हामी पनि उठाउनु लागेको। हाम्रो माछा चाहिँ कति छ भाइ? ऊ देखाउ त भाइ। यहाँ एक आरी जति छ, 2-4 केजी होला। गनाउनु। आजको माछा माराइ यस्तो छ। अब यो कहिले खाइसक्नु? खासै भएन रहेछ, 3 नाङ्लो चाहिँ भएछ ठ्याक्कै।